हामीले आवाज कमसित बोलिन्छ क्या, भयो नि होइन।
ल भन्नुहोस् हजुर, हो यो पो रमाइलो त हो।
नमस्कार, म यहाँ देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिकाद्वारा कर्मचारी, ब्रिफिङ र गाइडर्स पनि। ऐतिहासिक धार्मिक सम्पदाले भरिएको पाकरी वृक्ष, जहाँ गौतम बुद्धले ध्यान गर्नुभएको थियो। अद्भुत शक्ति, 33 कोटी देवता शिवजी, गणेश भगवान, शेषनागले वास गरेको पाकरी वृक्ष, पवित्र वृक्ष, जसको उचाइ 96 फिट उचाइ, 82 फिट फेद र 500 फिट हाँगामा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिल्यै उजाड नहुने हाम्रो पाकरी वृक्ष। एउटा कोलीय राज्य र गौतम बुद्धको मावली पुण्यभूमिमा रहेको, बिचमा रहेको पाकरी वृक्ष, जसको नामहरू पाकट, फलकासा, देवदा बानियान र पाकरी रहेको छ। चौधरी कुमार महतो पटेल चौहान उहाँहरूले पाकट भन्नुहुन्छ भने अलिकति हाम्रो फेमस नाम, अर्को फेमस नाम यसको पाकरी भन्ने पनि छ। र फरेनरहरूले यसको नाम फलकासा र देवदा बानियान भन्छन्। यसको साइन्टिफिक नेम भनेको फिकस बेन्जामिना। हेरिडिटी यसको वंशानुक्रम भनेको पिपल फ्यामिली, जसले कि हाँगो फेला पारेकै जरो हाल्छ, त्यस्तै उहाँ इँटामा जरो हालेछ परपट्टि। अहिले हाम्रो यसको सिम्टम लक्षण देखाइदिउँला, इँटामा जरो हालेको छ उहाँ।
सिमटम।
उम्,
यसले यो बताउँछ कि पिपल फ्यामिलीमा छ भन्ने कुरो होइन।
उम्,
र हाम्रो आर्कोलोजीले रिसर्च गरेर एसियाको largest and oldest old natural beauty top 10 भन्छ यसलाई, विश्वको टप 10 सूचीमा छ यो। अस्ति मैले एर्बोल डेल ट्युल भन्ने मेक्सिकनको जङ्गलमा भएको रुखको फेद हेरेको, 38 फिटको छ भने यो तपाईँको 82 फिटको छ। जुनको वर्ल्डको टप 5मा 2 नम्बरमा पर्ने रुखको फेद भनेको 38 फिटको छ भने यो 82 फिटको, त्यति ठुलो यसको फेद छ।
उम्,
हाम्रो अलिकति पोलिटिकल स्पाइन मात्र कमजोर भएको हुँदाखेरि थोरै अलिकति ओझेलमा परेको मात्रै हो, नै पनि रुख सामान्य छैन यो, एकदम भयङ्कर रुख हो, अद्भुत शक्ति भएको। यहाँ वैज्ञानिकहरूले पनि पत्ता लगाउन सक्दैन यस्तो क्षमतावान रुख छ। यति छन् कि यहाँ हेर्ने आकारहरू दुनियाँ दिवाना कति छ यहाँ, यसको वर्णन गरेरै सकिँदैन, त्यति छ शक्ति भएको।
उम्।
यहाँ हाम्रो लिटरेट पर्सनले, कलेजका लिटरेट पर्सनले मास्टर्स गरेकाले आएर यहाँ ध्यान गर्दाखेरि यहाँ शेषनाग सुस्साएको र शेषनागमाथि भगवान् बसेको देख्यो उनीहरूले। यो अद्भुत शक्ति यहाँ प्र्याक्टिकल्लीबाट हेर्दाखेरि पनि 40औँ वर्ष पहिला एक एक किला असिना पर्दा पनि केही नभएको रुख। र हाम्रो यहाँ यसमा गिद्धहरू, चिलहरू, बाजहरू, बकुल्ला नबस्ने, गुण नलाउने, यसको नजिक हात्ती नआउने होइन, एकदम एउटा शक्ति भएको र 2600 वर्ष पुरानो पाकरी वृक्ष होइन। यसको ड्रिम प्रोजेक्ट एउटा गुरु योजना मास्टर प्लान भनेको साधना केन्द्र बनाउने, उतापट्टि homestay, fun park, children पार्कहरू छ, ठुलो योजना छ यसको नजिकै। अनि यसलाई हामीले मोबाइलमा पनि सर्च गरेर हेर्न मिल्छ, the birth place of Lord Buddha Lumbini development trust old heritage site भनेर सर्च गरेपछि सरर आउँछ यो मोबाइलमा। पाकरी ट्री भने विश्वभरि हेर्न सक्छन्, ट्रान्सलेट गर्छन् तिनीहरूले, ट्रान्सलेट चाइना, कोरिया, अमेरिका होइन, उनीहरूले ट्रान्सलेट गर्छन्। र यसलाई हेर्नको लागि सामान्य किसान मजदुरदेखि लिएर मन्त्रीगणसम्म र साइन्टिस्टहरू, अस्ति पनि हाम्रो जियो फिजिक्स साइन्टिस्ट आउनुभएको थियो चाइनाबाट, र विदेशहरू पनि यसलाई रिसर्च गर्न होइन, पत्रकारिताहरू जस्तो आम नेपाल टेलिभिजन काठमाडौँको प्रबन्धक निर्देशक, यस्ता विभिन्न ग्रुपहरू, ओलम्पिक बोर्ड डाइरेक्टर होइन, सिडिओ, डिएसपी, एसएसपी सबै आउनुहुन्छ। एकदम फेमस भएको रुख हो यो। हजुर एकदम भाग्यमानी ठाउँमा आउनुभयो, जसले उहाँलाई लिएर आउनु बाटो देखाइदिनु, उहाँलाई अझै मैले भाग्यमानी भन्ने धन्यवाद दिन चाहन्छु सबैले उहाँलाई पनि।
ल धन्यवाद।
एउटा बाटो ल आउनु, अब हजुर पनि सँगसँगै आउनुभयो ल आउनु।
ल सर
त्यस्तै हाम्रो आउने हेर बाबु आउनु। त्यस्तै सन्दर्भमा तपाईँको यहाँ हामीले यहाँबाट यो आकार हेर्दा, यो आकार हेर्नु, यहाँबाट हेर्नु होला, यो हाम्रो हात्तीको सुँडको आकार बनेको छ। अलिक पढ्दा हेर्नु होला, यो आँखा माथिपट्टिको शिर भयो होइन, सर्लक्क हात्तीको सुँड बनेको छ नि होइन, कम्प्लिटली छ नि हात्तीको सुँड, हेर्नुभयो नि होइन। आउनु पाहुनामा पाहुना यता आउने, पाहुनाहरू सम्झने आउनु यता, मेरो पनि सम्झने हुनुभयो नि होइन।
हो त नि।
नाता सिन्दुरको रगतको नाता चाहिन भने चाहिन्छ भने छैन नि, भावना त नाता पनि गहिरो हुन्छ कि। यता आउनु बाबु यहाँ आउनु। अब यहाँ हेर्नु, यहाँ हाम्रो यस्तो एउटा फेदबाट फुटेर एउटा गणेशको सुँडको आकार आयो होइन, गणेश एउटा होइन, गणेश भगवान् जस्तो आकार आउनुभएको छ। यहाँ पूजा गर्नुहुन्छ सबैले यहाँ आएर। माथिबाट यहाँ नागको आकार छ उतापट्टि कुनामा देख्नुभयो तपाईँ, मैले प्र्याक्टिकल देखाइदिन्छु। यहाँ आँखा दुईतिर आँखा भयो होइन, यस्तो आएको छ यहाँ, यहाँ पानीले धोए पनि यहाँसम्म यसको आकार छ है। त्यहाँ मैले त्यहाँ चिन्ह लगाइदिएको छु, तर त्यहाँ पानीले धोए पनि त्यहाँसम्म यसको आकार यस्तो गरेको नागको।
सबै छ। कान सबै छ नि।
हाम्रो मेडिटेसन गर्दाखेरि देखेछ नि, त्यही भएर उहाँ प्रत्येकमा यहाँ फोटोहरू देखेको छ, विभिन्न जनावरको फोटोहरू, आकारहरू भगवान्का यहाँ पुरा ऊ छन् क्या, देनहरू, गिफ्टहरू। ल यता आउनु भयो, अब यहाँ पुरा शेषनागहरूको जोइनिङ भएको छ यहाँ पुरा।
सबै।
आउनु आउनु यता आउनु भयो। अब यहाँ हेर्नु, यहाँ अक्टोपसको सेप छ, अक्टोपस सेप यहाँ होइन, यतापट्टि यहाँ कछुवाको सेप छ, हेर्नुहोस्, श्रीलुकाको कछुवा हेर्नुहोस् राम्ररी। यतापट्टि यहाँ हेर्नु गैँडाको सेप छ, यो आँखासितको गैँडा सिङ होइन, राइनो सेप। यतापट्टि हेर्नु आइडल मूर्ति आकार बनेको छ, 1 2 3 4 ब्रह्मा विष्णु महेश मूर्ति आकार बनेको छ। सर्लक्क हेर्नुहोस्, मूर्तिको सेप छ। हाम्रो मन्दिरहरूमा हुन्छ नि मूर्तिहरू, यस्तै मूर्तिको सेप छ यहाँ स्ट्याचु। भनेको तपाईँको यहाँ हेर्नुहोस्, यो हाम्रो हात्तीको सुँडको सेप छ, आँखा शिर सुँड सबैले हेर्नु है। यहाँ हामीले अरूलाई पनि जानकारी दिनुपर्छ, बताउनु पर्छ फेरि। अब यहाँ हेर्नुहोस्, यो ब्रेन, यहाँ ब्रेन सेप छ, दिमागको सेप, जसमा left brain, right brain, conscious mind, subconscious mind भन्छ होइन, ब्रेनको सेप छ यहाँ यता। अब यहाँ हेर्नुहोस्, 1 2 3 4 5, यहाँ शेष नागको यस्तो गरेको नागको सेप छ, हल्का यो टोकरीमा विष्णु भगवान् बसेको जस्तो देखिन्छ है। यतापट्टि आउनु, यहाँ तपाईँको यहाँ शङ्खको सेप छ, हेर्नुभयो राम्ररी, सबैले हेर्नु है।
हजुर
यहाँ हाम्रो सेप भनेको एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट, विदेशीहरू यही आकार हेर्न आउँछन्।
हजुर।
ल हेर्नुहोस्, यी शङ्खको सेप छ यहाँ। यहाँ आमाले बच्चालाई स्तनपान गराउन लागेको सेप छ यहाँ।
उम्,
हाम्रो ANIS भनेको अमेरिकन न्युज इन्टरनेसनल सर्भिस, अमेरिकाका नेपाली अन्तर्राष्ट्रिय पत्रकारले यो हाम्रो एकदम वरिष्ठ पत्रकारले फोटो लिएर जानुभयो, निकै सुन्दर फोटो छ यहाँ। हेर्नुहोस् है, आमा र बच्चा बिचको माया कस्तो छ हेर्नुहोस् यहाँ।
उम्,
अनि गएर यहाँ सानो बच्चाको आकार छ, सेप, मुखको सेप होइन यहाँ तपाईँको। अनि गएर एउटा यहाँ जनावर अगाडिपट्टि बच्चा लिएर निदाइरहेको छ, त्यहाँ पनि यसो थोरै ब्याकअप गर्नु त बाबु। अनि यहाँ हेर्नुहोस्, यहाँ अगाडि खुट्टा, पछाडि खुट्टा, पुच्छर, शरीर, आँखा छेपारो बनेको छ यहाँ,
उम्,
छ होइन।
छ।
अब माथिपट्टि हेर्नुहोस्, यताबाट हेर्नु होला, यहाँबाट हेर्नु होला। माथिपट्टि हाम्रो डाइजेस्टिभ सिस्टम, हाम्रो इन्टेस्टाइन सबै देखाएको छ, आन्द्राहरू सबै होइन, इसोफिजल कण्ठनलीदेखि लिएर सब देखाएको छ त्यहाँ माथि हेर्नुभयो मास्टरहरू सबै पुरा।
हजुर। अँ, अँ,
त्यो डक्टरले त्यो फोटो र यो फोटो लिएर गयो। हजुर, यो आउने, यता आउनु, यहाँ आउनु, यहाँ खिच्नु। यो हाम्रो यो इम्ब्रायो भन्छ, भ्रूण भन्छ, हाम्रो पाठेघरमा बस्ने बच्चाको आकार 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको बनिरहेको बच्चाको स्टेज फरवर्ड भन्छ त्यो बनि हाम्रो बायोलोजीमा पढाइ हुन्छ।
अँ,
यो ठ्याक्क नाभि जोडिएछ यहाँ हेर्नुहोस्, 2 महिनादेखि 2.5 महिना, 8देखि 12 हप्ता बिचको बच्चाको आकार यो देख्नुभयो नि। डक्टरले फोटो त्यो फोटो लिएर गयो। नेपालीमा भ्रूण भन्छ, इङ्ग्लिसमा इम्ब्रायो भन्छ त्यसलाई है।
अँ,
यता आउनु। अब यहाँ हेर्नुहोस्, यहाँ मान्छेको मुखको जस्तो आकार, आँखा, मुख, फेसको आकार आउँछ आफै हेर्नुहोस्, यो कोतरेको होइन, आफै बनेको, अटो क्रिएट भन्छ यसलाई।
आफै बनेको।
आउनु आउनु, यता आउनु।
अँ, अँ,
सुन्नुभयो नि, एकदम ध्यान दिएर हेर्नुपर्छ है, मजाक गर्नुहुन्न, हाँस्नुहुन्न नि फेरि, कसैलाई बचाउनु पर्छ हामीले।
अँ, पर्छ हो त नि।
ल यहाँ यता आउनुहोस्, यहाँ यो होइन, यो त बिल्ला गर्ने कुरा एकदम महत्त्वपूर्ण चिज छ एकदम।
यो हाँस्ने किल्ला गर्ने कुरै होइन। एकदम
यहाँ त पावर लाग्छ नि बोल्न पनि, बोल्न पनि पावर लाग्छ, त्यसै बोलेर हुँदैन नि, पावर चाहिन्छ नि बहुत।
पाप लाग्छ। यो अर्थ गर्ने बोल्नु।
हेर्नुहोस् यहाँ, यो तपाईँको यो मास्टर ओ अक्षर बनेको छ, तलपट्टि एम बनेको।